दर्शकवृन्द, आजभन्दा विगत 30-35 वर्ष अघि कौशल्या मगर र उनका श्रीमान विष्णु तामाङ भुटानबाट नेपाल आए छोराछोरीसँग
कौशल्या मगर।
र पछि बिर्तामोड बस्दै गर्दाखेरि उहाँहरूको पारिवारिक बेमेल भइसकेपछि कौशल्या मगर आफ्नो छोराछोरी र श्रीमानलाई छोडेर उनी यता मोरङ जिल्लाको काकुङ बुधबारे, जहाँ चाहिँ बेलबारी नगरपालिका वार्ड नम्बर 4 मा आएर उनी लुकेर बसिन्।
त्यस्तै झै झगडाले गर्दाखेरि म सबैलाई छोडेर यता आएँ।
कारण गहिरो छ, श्रीमानसँग आफ्नो ज्यान बचाउनको लागि उनी यहाँ बसेको पनि वर्षौं भइसक्यो
धेरै वर्ष भयो घरेलु हिंसाले गर्दाखेरि छोडेर हिँडेको।
कसरी घरेलु हिंसा भन्नाले?
भन्नाले त्यही मारपिट कुटपिटाइ।
र यो गाउँमा उहाँ आएर बस्दाखेरि सबैकोमा काम गर्ने, सबैसँग रमाइलो गर्ने, यसरी नै उहाँको दिन बित्यो।
छोरीको नाम चन्दा हो, छोराको नाम प्रणेश हो।
कसैलाई केही भनेनन्, मेरो छोरा छ, छोरी छ, मेरो श्रीमान छ, कसैलाई केही भनेनन्। तर अहिले अन्तिममा यस्तो भइदियो कि एउटा सानो झुप्रो घरमा उहाँ क्यान्सरले एकदम ग्रस्त भएर थलिएर बसेकी छिन्। अब उहाँको न छोराछोरी छ, न श्रीमान छ, न उहाँको आफन्त कोही छ। उहाँ यता आउनुभयो, उहाँले अर्को बिहे पनि गर्नु भएन, उहाँ यतिकै बस्नुभयो। उहाँ यतिकै बस्दा बस्दै बस्दा बस्दै वर्षौँ भइसक्यो। अहिले साँचो कुरा त यहाँको स्थानीयवासी, यहाँको वडाध्यक्ष, यहाँको चाहिँ जुन जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूलाई शुद्ध थाहा छैन कि उहाँको श्रीमान छ, छोराछोरी छ भन्ने कुरा। ए तामाङसँग बिहे गर्नुभएको थियो? कुन ठाउँमा?
भुटान।
भुटानमा हो।
भुटानको कुन ठाउँ थाहा छ?
भुटानको कुन ठाउँ?
सर्बाङ।
सर्बाङ। अहिलेसम्म कसैलाई केही थाहा छैन। आज हामी उहाँसँग जोडिएको एउटा एकदमै एकदमै दुःख लाग्दो कथा तपाईँहरूमाझ पस्किरहेका छौँ, जहाँ चाहिँ उहाँ बस्ने ठाउँमा तपाईँहरूमाझ लिएर जाँदैछु, जुन ठाउँमा उहाँ चाहिँ एकदमै एकदमै यहाँभित्र हुनुहुन्छ, एकदमै एकदमै चाहिँ उहाँ अन्तिम अवस्थामा हुनुहुन्छ। उहाँलाई साँचो कुरा भन्नुपर्दा यति बेला छोराछोरीको एकदमै आवश्यकता पर्छ आफन्तको। नेपाल आएर यता बिहे पनि गर्नुभयो
गरिनँ,
होइन नेपालमा यहाँ?
गरेन मैले।
अनि तपाईँको श्रीमान बित्यो भन्थ्यो त।
अब बित्यो होला नि, अहिले यत्रो वर्ष भयो, अब छैन।
ए बिरामी भएको बेलामा पानी दिने मान्छे शुद्ध छैन। त खास भन्नुपर्दाखेरि उहाँले आफ्नो ज्यान जोगाउनको लागि उनी भागेकी रहेछन्, तर आफ्नो छोराछोरीलाई चाहँदा चाहँदा पनि उहाँ आज भोलि भन्दा भन्दै पनि आफ्नो छोराछोरी पनि भेट्न सकिनन्। एक त आफ्नो छोराछोरीसँग सँगै बस्न नपाउनुको अर्को पीडा, अनि अर्को श्रीमानसँग आफ्नो ज्यान जोगाउँदै जोगाउँदै लुक्दै लुक्दै हिँड्नुको अर्को पीडा, त्यसमाथि पनि एउटा ठुलो क्यान्सर जस्तो ठुलो रोग लागेपछि एउटा ओछ्यानमै थलो परेपछि उहाँको चाहिँ अहिले अर्को पीडा थपिएको छ। दर्शकवृन्द, एउटा यो सानो झुप्रोबाट तपाईँहरूमाझ एउटा दुःख लाग्दो एउटा कथा तपाईँहरूमाझ पस्किरहेका छौँ। कृपया भिडियोलाई अन्तिम समय सक्दो सेयर गरिदिनु होला।
दर्शकवृन्द, यो घरमा हेर्नुहोस्, यो घरमा हेर्नुहोस् त, यस एकछिन, अलिकति। दर्शकवृन्द, मुटु दह्रो बनाएर, मुटु ठुलो बनाएर यो घरमा हेर्नुहोस्, यो घरभित्र पसौँ हामी। यस्तो यहाँभित्र हेर्नुहोस्, तपाईँहरूको मन खिया खिया हुन्छ होला, छिया छिया मन हुन्छ होला। र यस्तो दृश्य तपाईँलाई देखाउन लागिरहेको छु। हेर्नुहोस्, जन्मन्दा जन्मन्दै आमाको मृत्यु, बुवाको मृत्यु। यति बेला यस्तो अँध्यारोमा हेर्नुहोस्, बिजोक अवस्थामा हेर्नुहोस्, तपाईँलाई प्रत्यक्ष हामी देखाइरहेको छौँ। यहाँ हेर्नुहोस् त, यस्तो चाहिँ बिजोक अवस्थामा सुतिराख्नु भएको छ। उहाँ बिरामी हुनुहुन्छ र उहाँको कोही पनि छैन र यी आमाले शरण दिँदै हुनुहुन्छ। आमाको पनि एकदम नाजुक अवस्था घरमा भएको कारणले गर्दाखेरि आज हामी तिनजुरे टिमलाई बोलाउनु भएको छ। आखिर के रहेछ, म उहाँसँगै कुराकानी गर्नेछु। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम कुमारी श्रेष्ठ हो।
अनि हामीलाई चाहिँ किन बोलाउनु भयो यहाँ खास चाहिँ?
यहाँनिर एकदमै बिजोक, एकदमै उयो भएर एकजना दिदी यहाँ हुनुहुन्छ। यो दिदी पहिले अब राम्रो हुँदाखेरि त काम गर्दै खाँदै हुनुहुन्थ्यो होइन। अब त्यहाँदेखि अब साउनदेखि चाहिँ एकदमै साह्रो बिराम भएर काम गरी खान नसक्ने भएर यहाँ मैले राखेको। अब म पनि राख्ने मान्छे पनि त्यस्तै खालको अवस्थामा छु। मेरो पनि एकदमै हालत कमजोरी, एकदम अवस्था एकदम कमजोर अवस्था। अब मेरो पनि श्रीमानको पनि दुइटै खुट्टा फ्यालेर अहिले श्रीमानको खुट्टा पनि छैन, दुइटै खुट्टै छैन, दुइटै खुट्टा।
खुट्टै छैन, के भएर त्यस्तो?
यो सुगर बिराम लागेको, सुगरको बिरामीको घाउनीको हुँदैन रहेछ चोट लागेपछि, त्यही भएर काट्नु पर्यो।
ओ,
अनि अब बुढाको खुट्टा काटेको पनि 2 वर्ष भयो।
अनि यो त एकदम कस्तो डरलाग्दो घर छ, यस्तो घरभित्र।
एकदम अवस्था एकदमै बिजोक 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 अवस्था छ। अनि अब यो दिदी फेरि त्यस्तै बिरामी हुनुहुन्छ। अब अलिअलि बिरामी भएको चाहिँ हामीले गाउँलेहरू सबैजना भेला भएर सरसहयोग गरेर अलिअलि उपचार गरेको। अब बिराम अलिक धेरै खर्च लाग्ने पर्यो, नसक्ने पर्यो। अब उहाँको पनि कोही छैन, छोराछोरी छैन, श्रीमान पनि खसेको पनि 10-11 वर्ष भइसक्यो, छैन, छोराछोरी छैन, आफन्त नातागोता कोही पनि छैन। त्यसै कारणले मैले शरण दिएर राखेको थिएँ। अब मेरो पनि अवस्था एकदम कमजोर भएर छैन, त्यही भएर हजुरहरूलाई निवेदन गरेको। अब केही यसो सरसहयोग भयो भने दिदीलाई बचाउन सकिन्छ कि भन्ने आशा राखेको छु।
तपाईँको घर चाहिँ
मेरो घर यहीँपट्टितिर छ, यस्तै छ मेरो पनि घर, यस्तै हो, यस्तै छ।
यस्तै छ है? तपाईँको पनि त्यस्तो नाजुक अवस्था रहेछ।
एकदमै नाजुक छ,
यहाँ बिरामी हेर्नुहोस्, यहाँ लडिराख्नु भएको छ जिउँदो लास बनिकन। तपाईँ हेर्नु त उठ्ने अवस्थै छैन त।
उठ्ने अवस्था छैन।
उठ्नु त बिस्तारै, उठाउनु त बिस्तारो उठाउनु त, बिस्तारै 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 बिस्तारै।
ए
हजुरको नाम चाहिँ?
कौशल्या मगर।
ए, तपाईँको चाहिँ आफ्नो मान्छे भन्ने कोही पनि छैन भनेर उहाँले भन्दै हुनुहुन्छ।
कोही छैन।
के छन्?
छैन, पहिला धेरै वर्ष भयो घरेलु हिंसाले गर्दाखेरि छोडेर हिँडेको।
कसरी घरेलु हिंसा भन्नाले?
भन्नाले त्यही मारपिट कुटपिटाइ।
कहाँबाट हिँड्नुभएको तपाईँ?
म त जन्मस्थल त भुटान हो, भुटानबाट बिहे गरेर।
भुटनिस हो तपाईँ?
हजुर।
अनि तपाईँको नागरिकता पनि छैन रहेछ।
अनि छैन, केही छैन।
भन्नु त ल, के भन्दै हुनुहुन्थ्यो?
अनि बिहे गरेर यता नेपाल बसेपछि त्यस्तै झै झगडाले गर्दाखेरि म सबैलाई छोडेर यता आएँ।
को को थियो तपाईँको आफ्नो मान्छे?
थियो अरू त को हुनु, लोग्ने अनि सानसानो नानी थियो, त्यही पनि रात दिन उयो गर्नु भन्दाखेरि हिँड्नै बेस भनेर अब ज्यान छ भने त यसो कमाएर खाइन्छ भनेर हिँड्यो। अनि हात खुट्टा लागुन्जेल
तपाईँको छोराछोरी पनि थियो?
थियो। अहिले त त्यो 30-35 वर्ष भइसक्यो।
छोराछोरीको नाम के हो?
छोरीको नाम चन्दा हो, छोराको नाम प्रणेश हो।
को को हुनुहुन्छ अहिले तपाईँको परिवारमा भनिदिनुहोस् त, सबै फरर भनिदिनुहोस्।
अहिले यहाँ त कोही छैन।
यहाँ त छैन कि तपाईँले जुन छोडेर आउनुभयो नि छोराछोरी, छोराको नाम चाहिँ प्रणेश।
हजुर,
प्रणेश के थरी?
तामाङ।
ए, तामाङसँग बिहे गर्नुभएको थियो। कुन ठाउँमा?
भुटान,
भुटानमा हो।
भुटानको कुन ठाउँ थाहा छ?
भुटानको कुन ठाउँ?
सर्बाङ।
सर्बाङ। भुटानको सर्बाङ भन्ने ठाउँमा तपाईँ विवाह गरेर बस्नु भएको थियो। अनि त्यहाँ तपाईँको एउटा छोरा एउटा छोरी थियो।
विवाह
अनि त्यसपछि तपाईँको श्रीमानको यातना सहन नसकेर तपाईँ भागेर नेपाल आउनुभयो।
हजुर।
ओ, नेपाल आएर यता बिहे पनि गर्नुभयो होइन नेपालमा यहाँ?
गरेन मैले।
अनि तपाईँको श्रीमान बित्यो भन्थ्यो त।
अब बित्यो होला नि, अहिले यत्रो वर्ष भयो, अब छैन
ए,
सम्पर्क केही छैन।
खास त्यस्तो हो।
हजुर हजुर,
छोराछोरी चाहिँ दुईजना हो तपाईँको? अहिले कति वर्षदेखि सम्पर्कमा छैन?
30 वर्ष भयो छैन।
30 वर्षदेखि सम्पर्कमा छैन। छनु चाहिँ छ छोराछोरी,
खोइ थाहा छैन, थाहै
थाहै छैन।
होइन, तपाईँले जन्माएको त हो नि होइन?
छैन।
त्यतिखेर कति कति वर्षको थियो?
छोरी 10 वर्षको थियो, छोरा 8 वर्षको थियो।
जन्माउनु चाहिँ जन्माएकै हो तपाईँले?
जन्माकै हो। अब
तपाईँको श्रीमानको नाम चाहिँ के थियो?
विष्णु
विष्णु के थरी?
तामाङ।
विष्णु तामाङ।
हजुर।
अनि तपाईँको उता माइतहरूमा माइत चाहिँ कोही छैन माइतीहरू?
माइती छैनन्, आमा बाबु खै बाउ म जन्मेकै थिइनँ त्यति बेला खस्यो अरे।
हजुर।
आमा म जन्मेपछि, अनि दाजुभाइ कोही छैन,
अनि सुन्नु न, यता नेपालमा पनि आएर बिहे गर्नुभएको थियो तपाईँले?
थिएन।
यहाँ नेपालमा आएर? अनि उहाँ दिदीले त भन्दै हुनुहुन्थ्यो नेपालमा नि आएर बिहे गरेको अनि श्रीमान खसेको भन्दै।
होइन, भुटानबाट चाहिँ हामी नेपालै आएको, नेपालमै आएको थियौँ।
नेपाल कसरी आउनुभयो तपाईँ भुटान?
नेपाल चाहिँ कसरी आउनुभयो?
हामी सबै सँगै आएको,
को को?
लोग्नेसँगै आएको, नानीहरूसँगै।
कति सालतिर आउनु भएको?
नानी नानी पनि नेपालमै आएको, नानीहरूलाई पनि लिएर आउनुभएको? कहाँबाट कहाँ बस्नुहुन्थ्यो पहिला आएर?
बिर्तामोडमा।
बिर्तामोडमा आएर सँगै बसेको नानीहरू चाहिँ कता गयो त?
त्यहीँबाट छोडेको मैले।
तपाईँ
क्याम्पमा बस्नु भएको हो?
ए
बिर्तामोड क्याम्पमा बस्नुभयो कि अलग्गै बस्नुभयो?
होइन होइन अलग्गै कोठा भाडा लिएर।
ए
कोठा भाडा लिएर। अनि त्यसपछि तपाईँको कसरी अनि श्रीमानसँग छुट्टानाम भयो, कसरी छोराछोरीसँग छुट्नु भयो त?
त्यही हो, घरेलु हिंसाले गर्दाखेरि छोडेर हिँडेको मैले।
त्यो तपाईँले चाहिँ छोडेर हिँड्नुभएको हो बिर्तामोडबाट?
मैले चाहिँ छोडेर हिँडेको। हजुर।
श्रीमानले कुट्नुहुन्थ्यो? केले हिर्काउनुहुन्थ्यो?
पेटीले।
पेटीले हिर्काउनुहुन्थ्यो है? दिनरात हिर्काउने। रक्सी खाने श्रीमान कि रक्सी नखाने?
श्रीमान के काम गर्नुहुन्छ?
रक्सी नखाने, शङ्का गर्ने बानी,
शङ्का गर्ने, अर्कैसँग लाग्यो भनेर।
मतलब कसैसँग बोल्नै नदिने। कोही।
त्यसपछि छोडेर हिँडेपछि बेपत्ता, कसै थाहा छैन अहिले। छोरा र छोरीको नाम फेरि एकचोटि भनिदिनुहोस्।
चन्दा
चन्दा के हो?
तामाङ।
छोरा, छोरी,
छोरी
छोरी।
अनि अर्को छोराको नाम प्रमेश तामाङ।
प्रणेश।
पक्कै पनि चन्दा तामाङ र प्रमेश तामाङले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको आमा हेर्नुहोस्, यहाँ तपाईँको जन्म दिने आमा एउटा बुवाले चाहिँ त्यसरी कुटपिट यातना दिएर घर छोडेर हिँडेको भनेर उहाँले अहिले खुलाइराख्नु भएको छ। अहिले यहाँ एकदमै हरिबिजोग भएर बसिराख्नु भएको छ। बिराम पनि यस्तो ठुलो बिराम लागिसकेको छ, हेर्नुहोस् उठ्नु सकेको छैन, बस्नु सक्नु भएको छैन। पक्कै पनि तपाईँले देख्नु भएको छ भने सम्पर्क गर्नुहोला यो स्क्रिनको नम्बरमा। र तपाईँको छोराछोरी ठुल्ठुलो जवान भयो होला अब त।
अब त भयो होला नि
तपाईँको नाम भनिदिनुहोस् फेरि छोरालाई, छोराछोरीलाई उता हेरिराख्नु भएको छ, छोरा र छोरीले भन्नुहोस् के भन्नुहुन्छ,
अब सानोमा छोडे पनि जे गरे पनि अहिले उयो लाग्छ भने मेरो यस्तो बिजोग छ, भेट्नु आउने भने बेलबारी आउनु, अरू त के भनिदिनु,
त्यही भन्न चाहनुहुन्छ?
छोराछोरीले कति खोज्यो होला नि तपाईँलाई?
खोज्यो होला नि।
उहाँ अलिकति म जोडेँ ल, उहाँ अलिक बिरामी हुनुहुन्छ कि, अनि उहाँले त्यही भन्दै हुनुहुन्छ छोराछोरी पनि छ भन्दै हुनुहुन्छ, यो खास के रहेछ?
खै अहिले आएर छोराछोरी छ भन्नुहुन्छ, सानैमा छोडेर हिँडेको, अनि त्यही भएर अब उयो नगरेको होला। अब बाबुहरू नानीहरू हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ भने अब यस्तो अवस्थामा जे जस्तो भए पनि आमाले जन्म दिएको आमा हो। अब बाउको अब ठुलो छोरीलाई त थाहा छ होला बाउको बानी कस्तो थियो भनेर सबै कुरो। अब नानीले हेर्दै हुनुहुन्छ भने आमालाई भेट्नु इच्छा छ भने ठ्याक्कै बेलबारी बेतना उत्रिनु, बेतनादेखि ठ्याक्कै काकुम बुधबारे त्यहाँनिर रिक्साहरू बसिरहेको हुन्छ, चढेर ठ्याक्कै आउनु।
नत्र त हाम्रै नम्बरमा फोन गर्दा भइहाल्छ नि, हामी लिएर आउँछौँ।
अन्त यहाँ नभएदेखि यहाँ तिनजुरे अनलाइनमै फोन गर्दाखेरि पनि हुन्छ।
अब उहाँको अब कोही छैन अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा एकदमै कोही छैन।
अहिलेको अवस्थामा बाउ भने पनि आमा भने पनि तपाईँ नै हो।
हजुर,
फेरि तपाईँको पनि एकदमै नाजुक अवस्था रहेछ, यस्तै घर रहेछ पल्लोपट्टि तपाईँको, होइन?
एकदम नाजुक अवस्था छ मेरो पनि, अन्त नै यस्तै छ।
खाना चाहिँ ल्याइदिनुहुन्छ खानापानी?
खाना बनाएर खाना पानी अब यसो दबाई पानीहरू त म हेर्दैछु, अहिलेसम्म हेर्दैछु।
हो, हल्का चाहिँ हेर्दै हुनुहुन्छ। र हेर्नुहोस्, पक्कै पनि यो भिडियो सक्दो सेयर गरी ती छोराछोरीसम्म पुर्याइदिनु होला।
अनि
र सकेको देश विदेशबाट सम्पूर्ण सहयोगी दाता सहयोगी मनले सक्नुहुन्छ भने यी यस्ता कोही पनि नभएको चाहिँ आमालाई सहयोग गर्न सक्नुहुनेछ। र उहाँको जन्मन्दा जन्मन्दै आमा मरेको भन्नु भएन, खस्नु भएको जन्मन्दै जन्मिसकेपछि।
कहाँ उता भुटानमै
जन्मिसकेपछि
अनि बाउ चाहिँ तपाईँ कति वर्षको उमेरमा खस्नु बाउ?
खसेको?
म त 6 महिनाको भुँडीमा थिएँ अरे
बाउ खस्दा
बाउ खस्दा अनि तपाईँ जन्मिएपछि
बाउ खस्दा। जन्मेपछि आमा सानै थिएँ अरे।
आमा खस्नु।
सानै हुँदै खसेको। हेर्नुहोस्, दाजुभाइ कोही छैन, यस्तो बिजोग दर्शक पनि हेर्नु।
छैन कोही पनि।
पक्कै पनि तपाईँले यो भिडियो सक्दो सेयर गरी सहयोगी दाता मनकारीसम्म पुर्याइदिनु होला। तपाईँले अस्तिको भिडियोमा पनि एउटा मरिसकेको, सबैले माया मारिसकेको, दिसा पिसाब एकै ठाउँमा भएको, सबै गाउँलेले चाहिँ माया मारिसकेको, यी बाँच्दैन होला भनेको जुन बिरामीलाई पनि बचाउनु भएको छ। पक्कै पनि तपाईँहरू एउटा देउता हुनुहुन्छ बिरामीको लागि, उहाँलाई पक्कै पनि बचाउनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु।
सुन दिदी, अनि तपाईँलाई छोराछोरीको कहिले याद आएन?
याद आएर के गर्ने, कहाँ खोज्नु जानु। अब बाउ पनि कहाँ काम गर्नु जाने, कता जाने। अब
त्यो बिर्तामोड कहाँनिर बस्नु भएको थियो तपाईँ, छोराछोरी श्रीमान?
बिर्तामोड माथि एउटा पानी ट्याङ्की थियो, त्यो पानी ट्याङ्कीको घर, पानी ट्याङ्कीको अगाडिपट्टि किरायमा बसेको थियौँ।
के थरीको घर हो?
भाडामा
हजुर,
के थरीको घरमा?
के थरीको घरमा बस्नु भएको थियो?
यो पर्साई खै उयो त थाहा भएन, घरधनीलाई चाहिँ अन्तरी दिदी भन्थ्यौँ हामी।
अन्तरिदी भन्नुहुन्थ्यो।
हजुर,
अनि पछि तपाईँको छोराछोरी ठुलो भएर कति खोज्यो होला, माया लाग्यो होला, तपाईँ पनि जानु पर्थ्यो नि एकचोटि त्यहाँ।
अब त्यही हो, त्यो भेट्यो भने मार्छु भन्थ्यो अरे। अब सधैँ बुढोले
कसले? ए श्रीमानले चाहिँ होइन, छोराछोरीलाई चाहिँ भेट्नु पर्छ क्या नि।
होइन, अब छोराछोरी भेट्नु जाँदाखेरि भेटेर अब किचाएर मारिहाल्यो भने
ज्यानको मायाले जानु भएन।
ज्यानको मायाले अब ज्यान बचे त कुनै दिन त भेट होला भन्ने आशा छ। अब यत्रो
तर अब यस्तो भइसक्यो, खै भेटिन्छ र? अब त आश पनि मरिसक्यो होला।
आश छ कि छैन तपाईँलाई? छोराछोरी त भेट्छु भनेर आश छ होला।
आश भएर के गर्ने, अब अहिलेसम्म काहीँ कोहीसँग सम्पर्कै छैन।
अब तपाईँले फोनै छैन, तपाईँ फेसबुकै चलाउनुहुन्न होला, अनि कसरी सम्पर्क हुँदैन नि। अब मिडियामा आइसकेपछि त पक्कै पनि भोलि तपाईँको छोराछोरीहरू चाहिँ आएर तपाईँलाई भेट्छ होला पक्का पनि। आमा भेट्नु पाइयो, मेरो जन्मदिनै आमा भेटाएँ भन्दै धुरु धुरु रुँदै आयो भने त त्यतिखेर आकाश कति उज्यालो हुन्छ, हो कि नहुनु त?
आकाश उज्यालो पनि हुन्छ र मेरो जिउनै सफल हुन्छ,
तपाईँ जिउनै सफल हुन्छ, बाँच्नुहुन्छ, बाँच्ने आधार हुन्छ होइन?
आधार हुन्छ।
पक्कै पनि तपाईँको छोराछोरीले यति बेला सोच्दै होलान्, मेरो आमा मर्यो कि बाँच्यो कि के छ कसो छ भन्दै सोच्दै होला यति बेला। अब तपाईँ हराउनु भयो, पक्कै पनि तपाईँलाई एकचोटि भेटेपछि धुरु धुरु आँसु चाहिँ झर्छ होला, पक्कै पनि देख्छन् हाम्रो मिडियामा। हेर्नुहोस् दर्शकबिन, आफ्नो छोराछोरीलाई देखेर छोराछोरीको कुरा गर्दा यसरी भक्कानिएर आउनुभयो एकैचोटि। यति बेला हेर्नुहोस् आँसुको ओहिरो छ, आँसु झरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। पक्कै पनि तपाईँहरूको आमा खोज्दै हुनुहुन्छ भने कति वर्ष, 30 वर्षदेखि भन्दै हुनुहुन्छ, 30 वर्षदेखि आमा खोज्दै हुनुहुन्छ भने तपाईँहरूको आमा यहाँ हामीले भेटाएका छौँ एकदम बिजोग अवस्थामा। हेर्नुहोस् यस्तो अवस्थामा छ। पक्कै पनि तपाईँहरूले यदि तपाईँहरूको आमा हो भने, यदि तपाईँहरू कहाँ हुनुहुन्छ भने हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला, हामी तपाईँको आमालाई भेटाउनेछौँ। तपाईँहरूको छुटेको सम्बन्ध, छुटेको नातालाई फेरि जोड्ने प्रयास गर्नेछौँ। हेर्नुहोस् यहाँनिर आँसु झरिरहेको छ, रुइराख्नु भएको छ। याद आयो है तपाईँलाई छोराछोरीको?
याद आउँछ नि, किन आउँदैन।
हेर्नुहोस् आफ्नो सन्तान भनेको, किनकि उहाँ एउटा बाध्यताले नै चाहिँ बिछोडिएको रहेछ, बाध्यताले नै टाढा भएको रहेछ, किनकि उहाँलाई श्रीमानले यातना दिँदै रहेछ। त्यो अवस्थामा, त्यति बेलाको समयमा श्रीमानकै यातनाले चाहिँ उहाँ टाढिएको रहेछ परिवारबाट भन्ने हामीले बुझेका छौँ। पक्कै पनि यी आमाको मनको कुरा, मनका कथाहरू, सत्य कथाहरू तपाईँहरूले छोराछोरीले बुझिदिनु होला। यति बेला हेर्नुहोस् बुढेसकालको सहारै भनेको ती बच्चाहरू हो। यति बेला ठुल्ठुलो भइसक्नुभयो होला या देश विदेशमा कहाँ हुनुहुन्छ होला, पक्कै पनि आमालाई चाहिँ सम्पर्क गर्नुहोला भन्न चाहन्छु म। तपाईँहरूको आमा भेटिएको छ है, हेर्नुहोस्। तपाईँको मात्र होइन, यो सम्पूर्ण हामी देश विदेशमा रहनुहुने सम्पूर्ण यो हाम्रो एउटै आकाशमुनि जन्मिएका, एउटै आकाशमुनि बस्ने एउटै परिवारका आमा हो। किनकि यो अवस्थामा हामीले उहाँलाई हेरविचार गऱ्यौँ भने हाम्रो धर्म कहीँ पनि जाँदैन, किनकि अहिले ठुलो रोग लागिसकेको छ, त्यो पनि कोही पनि छैन। यी दिदीले शरण दिएर खाना दिएर राखिराख्नु भएको छ, हेरचाह गरिराख्नु भएको छ। पक्कै पनि तपाईँले यी आमाको लागि अलिअलि सहयोग गर्नुभयो भने हामी यस ठाउँमा आएर यी सहयोग दिनेछौँ। पक्कै पनि तपाईँले यो भिडियो सेयर गरी, सक्दो सेयर गरी मनकारी सहयोगी भावनासम्म पुर्याइदिनु होला। किनकि हेर्नुहोस् यस्तो अवस्थामा रहेकी आमालाई पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण हामी आशा गरेका छौँ। यति बेला यो सहयोग गर्नुपर्ने कोही नभएको आमा हेर्नुहोस् त, यस्तो अँध्यारो कोठामा चाहिँ यसरी सुतिरहेको हामीले देख्न सक्छौँ। पक्कै पनि सहयोग गरिदिनु होला।